मेरो एउटा साथी थियो एडिट गर्ने, त्यसले खतरा एडिट गर्छ। यतापट्टि गाउँ विकास। रोड खनेको 20 वर्षमा पनि यस्तो अवस्था छ। स्थानीय तहसम्म यो भिडियो पुगोस् है।
भन्नुहोस् है काका, भन्नुहोस्।
आफ्नो गाउँ पनि निकाल्नु कस्तो हेमन्ते हो। गाउँपालिका 4 सुन्दर गाउँ चारमा हेमन्ते गाउँ, हाम्रो बिमा कुमारी गाउँ चाहिँ जन्मस्थान हो।
काकाले उहाँ पुरा बिस बिस गरिराख्नु भएको छ। टक्कै मूल्याङ्कन काका हजुरले गरिराख्नु भएको छ फेरि।
बाटोको अवस्था चाहिँ यस्तो छ। 3 वर्ष ग्राभेल गरेको 3 वर्षमा पनि फेरि पनि अहिलेसम्म चाहिँ कुनै पनि सरकारवालाहरूको नजर परेको
तपाईँ हिँड्नु न, म भिड निकालिदिइहाल्छु।
हाम्रो गाउँ यति नै खुसी लाग्छ कि मलाई हावा पानीको
हो, चिसो होइन, आनन्द छ।
लाग्ने बेला
अनि
यति भएपछि त्यस्तो हुने कारण नै यति नै हो। नेपालतिर झऱ्यो भनेदेखि पेट मर्किने बेला हुन्छ, पानीको प्यासै मेटिँदैन।
निन्द्रा कोसा तिर्खा मेटेछ होइन?
हो, खाना रुचोस् न, यहीँको लोकल चामल लगेर पकाउनु रसै हुन्छ। अझै बजारको चामल ल्याएर हाम्रो यो गाउँको पानीमा पकाएर खानु पर्ने कति नरम हुन्छ। पानी त चामल फसाएर 1.5 घन्टा उसले दिएको त्यो कालो लेदीमा त
पानी त्यो हिलोले गर्दा।
के अरे हाम्रो सन्तोष मामाको भाइ कान्छाको नाम?
सन्तोष मामाको भाइ कहाँ छ?
अँ, अपरेटर के कान्छा काकाको छोरो।
ए छबे।
अँ, छ त।
छवि।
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 छवि मामा
तपाईँको हेलमेट टाउको चाहिँ बाइकको मात्रै हेलमेट मात्रै आएछ, अरू गाउँ मात्रै आएछ अङ्कल।
यो फाइबरको हेलमेट भएर लगायो यो
जसरी पनि सुरक्षित बस्ने हो नि त, राम्रोको लागि होइन, स्वास्थ्यको लागि चाहियो हरेक चिज होइन। राम्रो भनेको प्रकृतिले जति दिन्छ, राम्रो कति लिने भन्ने कुरा, राम्रो प्रति कति राम्रो लिने भन्ने कुरा, सन्तुष्टि कति लिने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो।
मान्छे त्यो आफूले मनन गर्ने, आफ्नो मनमा आफूले नै सजाउने हो क्या त्यो भनेको राम्रो नराम्रो।
होइन भनेदेखि प्राकृतिक स्रोतहरूले दिएको कुराहरूसँग हामी सन्तुष्ट हुन सक्नुपर्छ।
अनि हाम्रो चण्डीका छोरी कता छन् फेरि?
गयो गयो हिजो अस्ति आएको थियो।
धेरै धेरै मिस गरेर गजै भएन नि।
ल हिजो गयो, साथीलाई आएको थियो अस्ति।
ए मेरो त त्यो नयाँ सिम निकाल्ने भएर सबको नम्बर उडेन, त्यही भएर सम्पर्क विहीन सबैसँग।
ए मेरो पनि कहिलेकाहीँ आफ्नै नम्बर हराउँछ।
मेरो त त्यो के भएको थियो भने सिम हल्यो हल्यो गर्ने पुरानो भयो क्या, 12-13 वर्ष भयो। अनि त्यो टेलिकममा गएर अर्को नयाँ सिम निकालेको त्यही नम्बरको, त्यो सेभ गरेको नम्बरको सब उड्दो।
ए उडिहाल्छ नि।
अस्ति मलाई एकजना बुटोलको स्टाफ आएको थियो।
हजुर।
है, यस्तोमा त हाम्रोतिर त भैँसी पनि आउँदैन भ्याउने, कसरी यस्तो बाटोमा
त्यही त नि, हाम्रो त धेरै बाटोहरूलाई हेर्ने भएर पनि हो। मूल्याङ्कनविहीन बाटोहरू भएको।
त्यही पनि यो मेन बाटोमा अलिकति राम्रो त्यही हो। मेन बाटो नभए पनि यतिको पनि
त्यतिकै हुँदैन थियो।
अब यहाँबाट के थियो?
त्यही त नि, यहाँ त एकदम जोखिम छ, पर्खामा के हुने हो थाहा छैन।